जारी स्थायी समिति बैठकमा नेतृत्वमाथिको प्रश्न चर्को बनेपछि नेकपा माओवादी केन्द्रमा हलचल आएको छ। यसले प्रहारको केन्द्रमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घेराबन्दीमा पर्दा उनी विरुद्ध आगो उकल्ने बलिया देखिएका छन्। मूल नेतृत्वले पार्टी विधि र प्रणाली मिच्दा समस्या आएको भन्दै आक्रोशित सुनिएका उनीहरूले सही विधि प्रणाली बनाउन जोड दिएका छन्, जसको अग्रपंक्तिमा उपमहासचिव जनार्दन शर्मा देखिँदा उनले त नेतृत्व हस्तान्तरणको विकल्प लिखित रूपमै सुझाएका हुन्। उनका अनुसार प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न बाँकी समय उनको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका उनले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने विषय हस्तान्तरणको विकल्प अन्तर्गत छ। त्यस्तै प्रचण्ड संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने तथा हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने विकल्प अर्थात् नेतृत्व पुस्तान्तरणको विकल्प समेत छ। हालको केन्द्रीय समिति भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्ने तेस्रो विकल्प शर्माले दिएका छन्। जुन विकल्पकै समान हुने गरी यसअघि नै हरिबोल गजुरेलले प्रस्ताव अघि सारेको उदाहरणका बीच अर्का उपमहासचिव वर्षमान पुन समेत यही बाटोमा छन्, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा पर्दा ओन्सरी घरती लगायतका नेताहरूले पार्टीमाथि तस्करीको ट्याग लगाउन अध्यक्षले नै सहयोग गरेको आशय व्यक्त गरेका छन्। यसले माओवादीमा प्रचण्ड भर्सेस अन्य नेताकै अवस्था बन्दा उनैले भिडाएका दुई महासचिव नै एक ठाउँमा उभिने अवस्था बनेको हो।
अध्यक्ष, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। टेन्सन हामीलाई हो।
यसरी हेर्दा प्रचण्डले आफ्नो 36 वर्ष नेतृत्व छोड्नुको विकल्प नभएकै रूपमा यसलाई विश्लेषण गरिएको छ। तर विगतमा हेर्दा धोबीघाटमा प्रचण्डलाई घेराबन्दी गर्दा मोहन वैद्य विरुद्ध बाबुराम भट्टराई प्रयोग भयो भने वैद्यले नै पार्टी छोडे। त्यस्तै जनयुद्धकालीन संरचनाले अब माओवादी नचल्ने बताएका डाक्टर बाबुराम भट्टराईले समेत नयाँ शक्ति बनाउनु पर्यो। नेतृत्वकै लडाईँका कारण तत्कालीन नेकपा फुट्यो भने ओली प्रचण्ड आफ्नै बाटो लाग्ने अवस्था बन्यो। यसले प्रचण्डलाई त घाटा भएन, बरु एमाले टुक्र्याउन भ्याए, अर्थात् मुद्दा र आकारमा सङ्कटमा रहे पनि प्रचण्ड फाइदामै छन्। यही कारण 36 वर्षदेखि उनी निरन्तर नेतृत्वमा रहँदा उनीसँग भिड्न खोज्नेहरू नै साइड लाग्नु परेको छ। अहिले चर्किएको दबावमा समेत उनी बाहिर सोचे जस्तो प्रभावित हुने अवस्था भने देखिँदैनन्। त्यसका लागि यसअघि शर्मा र पुनलाई महासचिवमा भिडाएर देवगुरुङलाई अघि सारेका उनका लागि एक अस्त्र बाँकी नै छ, जहाँ अहिले वर्षमान पुन नरम सुनिँदा केही समय अघिसम्म प्रचण्डको नेतृत्वमाथि प्रश्न गर्ने नारायणकाजी श्रेष्ठ समेत चुप छन्, जसले केवल जनार्दन मात्र आक्रोशित पात्रका रूपमा देखिँदा फेरि वर्षमान बोकेर विरोधी आवाज सानो बनाउन सक्ने फाइदामै प्रचण्ड देखिन्छन्। यसले प्रचण्डलाई सोचे जस्तो साइजमा ल्याउने अन्य नेताहरूको सपना पूरा हुने सम्भावना कम देखिन्छ, तर अरूलाई भिडाएर शक्ति आर्जन गर्ने विगतको जस्तो सहज फाइदामा भने प्रचण्ड पनि छैनन्।
कुरा पुरा को मान्छे आउँछ होइन, व्यक्ति आएर अलिकति फेरबदल केही गर्न सक्छ, तर मुख्य कुरा त सिङ्गो देश र समाजलाई हाँक्ने विचारको समस्या हो त्यो त, होइन। त्यसकारण माओवादीभित्र मान्छे फेरिएर त्यो पार्टीको जुन गति हुँदैछ त्यो गतिमा दुर्गति क्या, एक प्रकारको जुन दुर्गति हुँदै गइराखेको छ त्यो दुर्गतिमा कुनै फेरबदल आउँदैन।
हुन त केही दिनमै माधव कुमार नेपाल, भीम रावल, नेत्र विक्रम चन्द विप्लव र वामदेव गौतम एक ठाउँमा उभिने चर्चा समेत छ, जसले माओवादी हाराहारीको शक्ति निर्माण हुने र त्यसपछि बाँकी प्रक्रिया अघि बढ्ने टिप्पणी भइरहेको छ। यसपछि पार्टी एकीकरण भए मात्र यो बहस प्रचण्ड माधवतर्फ अघि बढ्ने सम्भावना बढी छ। यसले विशेष महाधिवेशन यसै टर्नेछ भने पार्टी चलाउन गाह्रो परिरहेकाहरूको उद्धार समेत हुनेछ। फलत प्रचण्डले यसलाई अर्को अस्त्र बनाउन सक्ने चर्चाका बीच कठिन अवस्थामा खेल्ने प्रचण्ड प्रवृत्ति यो पटक कति सफल रहन्छ आगामी दिनहरूले निर्धारण गर्नेछ।